अवैध रूपमा भित्रिएर प्रयोग भएका, चोरिएको वा हराएका मोबाइल चलाउन नदिन नेपाल दूरसञ्चार प्राधिकरणले विनियावली बनाएर काम गर्न लागेको छ। विनियावली बनाए लगतै अवैध मोबाइल बन्द गर्न आवश्यक पर्ने उपकरणहरू किन्न ग्लोबल टेन्डर गरिने प्राधिकरणको तयारी छ। यस अघि पनि 2073 वैशाख 1 गतेदेखि नै प्राधिकरणले नेपाल भित्रिएका र प्रयोगमा रहेका मोबाइलको पहिचान नम्बर IMEI दर्ता शुरू गरेको थियो। हालसम्म करिब 1 करोड़ 93 लाखको हाराहारीमा IMEI number दर्ता भएको प्राधिकरणको तथ्याङ्क छ। 2074 वैशाखदेखि मोबाइल आयातकर्ता र प्रयोगकर्तालाई IMEI दर्ता अनिवार्य गरेपछि मासिक 4,20,000 मोबाइल प्राधिकरणमा दर्ता हुने गरेको छ।
नेपालमा हामीले 2073 वैशाख 1 गतेबाट IMEI registration प्रणाली सुरु गरेका हौँ र अहिलेसम्म हेर्ने हो भने पछिल्लो तथ्याङ्क नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कलाई हेर्ने हो भने करिब 1 करोड 93 लाखको हाराहारीमा IMEI चाहिँ रजिस्टर भएको अवस्था हो। यसलाई विश्लेषण गर्ने हो भने करिब प्रति महिना 4,20,000 को औसत करिब त्यति जति ह्यान्डसेटको चाहिँ IMEI दर्ता भएको पाइन्छ।
प्राधिकरणले गत महिनादेखि अनलाइनबाट समेत IMEI number दर्ता गर्न सकिने व्यवस्था गरेको छ। यसले मोबाइल दर्ता गर्न सहज बनाएको छ। विनियावली बनेसँगै IMEI कार्यान्वयनका लागि आवश्यक उपकरण खरिद गरिने प्राधिकरणले जनाएको छ। उक्त उपकरणले वैध र अवैध मोबाइलको सूची बनाउने र अवैध मोबाइललाई नेटवर्क अपरेटर मार्फत बन्द गरिनेछ।
खास गरेर मैले अघि भने नेपालमा जुन मोबाइल सेवालाई नियमित र व्यवस्थित अहिले हरेक कुराहरू मोबाइलबाट हुने गरेका छन्। तपाईँको मोबाइल फाइनेन्सियल सर्भिसदेखि लिएर सबै चिजहरू दूरसञ्चारको प्रयोग गरेर मोबाइलबाट हुने गरेको अवस्थाले गर्दा यसलाई नियमित र व्यवस्थित गर्नुपर्ने एउटा दायित्व त्यो हो। जस्तो अहिले तपाईँको मोबाइल ह्यान्डसेट हरायो, लस्ट भयो अर्थात् स्टोलन भयो भने पनि, चोरी भयो भने पनि त्यसमा त्यो IMEI number यदि ट्रेस भएन भने, त्यो संसारको सिस्टम छैन भने त्यो चाहिँ चोर्न सक्ने सम्भावना बढी हुन्छ, हराउन सक्ने सम्भावना बढी हुन्छ, त्यसको मिसयुज हुन सक्छ। एउटा त्यो पार्ट हो। अनि अर्को चाहिँ मोबाइल ह्यान्डसेट चाहिँ प्रयोग गरेर अनधिकृत रूपमा चाहिँ क्रिमिनल एक्टिभिटीहरू पनि हुन सक्छन्।
नेपालमा मोबाइल फोन प्रयोग गर्ने मानिसको संख्या झण्डै 2 करोड़ रहेको छ। IMEI लागू भएपछि हराएको वा चोरी भएको मोबाइल पत्ता लगाउन सजिलो हुनेछ। एबी न्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, कमलादी, काठमाडौँ।